साथीहरू, म चाहिँ साइटिसको बारेमा भन्न गइरहेको छु। साइटिस हैन, साइटिसले के गर्छ? लोप उन्मुख भएका जीवजन्तुहरूको चाहिँ उसले के गर्दछ भने चाहिँ संरक्षण गर्ने काम गर्दछ के हैन। त्यसको लागि भएको यसको स्थापना चाहिँ 1973मा भएको हो हैन। 73 मार्च 3 मा भएको हो हैन। जो मर्न लागेका छन् हैन, जो चाहिँ सकिन लागेका छन् तिनीहरूको लागि संरक्षण गर्नुपर्छ भनेर भएको हो हैन। अनि त्यसपछि यसले कारवाही गरेर तिराउँछ भनेर बुझ्नु पर्यो कि हैन। दफा 10वटा धारा छन्, 10वटा दफा रहेका छन्। यसको कार्यालय स्विजरल्यान्डमा रहेको, स्विजरल्यान्डको जेनेभामा रहेको छ हैन। अनि त्यसपछि यसको हस्ताक्षर कहाँ भएको भने चाहिँ 2075 जुलाई 1 हैन, 75 जुलाई 1 मा भएको छ। यो चाहिँ अमेरिका वासिङटन डिसीमा भएको हो हैन। 192 देशले हैन, सबै देशले अनि अब हामी गर्छौँ भनेर बयान गरे कि। अनि त्यसपछि अनि अब नेपालले कहिले, नेपाल भनेको 75 जुन 18 मा चाहिँ सहभागी भएको है, अप्ठ्यारो अवस्थामा क्या, जुन नेपाल अप्ठ्यारो अवस्थामा भएको थियो त्यति बेला गरेको हो हैन। त्यसपछि अब नेपालले हस्ताक्षर भने चाहिँ 75 सेप्टेम्बर 16 है, यसलाई सेप्टेम्बरमा सेफ्टी दिनुपर्छ भनेर हैन, अब सोरसार गरेर सेफ्टी दिनुपर्छ भनेर हैन एउटा स्वर आयो कि नेपाललाई स्वर आएपछि उसले हस्ताक्षर गर्यो हैन। अनि दुई दुई वर्षमा सम्मेलन हुन्छ हैन। अब यसलाई चाहिँ नेपालमा कतिवटा कुन कुन उसलाई हैन के भन्छ प्रजातिका जनावरहरूलाई चाहिँ के अरे सुरक्षा दिएको छ, के अरे साइटिसमा राखेको छ, अनुसूचीमा राखेको छ 1 2 3 मा हैन। त्यो कुरा बुझ्न पर्यो कि हैन। त्यसपछि नेपालले चाहिँ 58 जन्तु 13वटा वनस्पतिलाई सङ्कटमा राखेको छ अरे है, 13 हैन, 58 जन्तु अब हैन भनेपछि राजा वीरेन्द्र सम्झिनु पर्यो त्यहाँ। अनि त्यो 13मा चाहिँ 13 सालको चाहिँ योजनाबद्ध विकासलाई सम्झिनु पर्यो हैन। अब अर्को कुरा के छ भने यसलाई अनुसूची 1 2 3 लाई का हैन यसलाई के छ भन्ने कुरा बुझ्नु पर्यो कि। अब स्तनधारी कति छ? 73वटा। स्त्री सम्झिनु पर्यो क्या हैन, स्त्री स्तनधारी पनि स्त्री क्या हैन, महिलाले हुन्छ नि त स्तनधारी। सरीसृप भनेको अब सर्न हो, सर्न भनेको सर्ने कहाँ हो? माथिबाट दुनतिर हो नि त, दुनतिर क्या, 29 क्या, दुनतिर 29तिर भनेको माथि लेखदेखि तलतिर। अनि अर्को छ पुतली, पुतली पनि 3, त्यो पुतलीको 3 3 जस्तै छ नि त। चरा भनेको के हो? चरा भनेको 13 क्या, त त्यो चराले छेर्छ नि त, त्यो त्यार तेर्छ क्या, छेर्छ। अनि त्यो चरा। उभयचर भनेको के हो? उभयचर भनेको 2, 2 कसरी भयो भनेपछि अब उभयचर भने त पानी र जमिनमा बस्ने हो नि त, हो कि होइन? अब वनस्पति भनेको 417 के, अब आफैमा चाहिँ 17 सालमा चाहिँ 2017 सालमा वनस्पति ऐन आएको हो, यो कुरा हामीले बुझ्नुपर्छ। नत्र भने चाहिँ अब एउटा वनस्पतिलाई पानी चाहिन्छ, सार्न पर्छ होइन, यसलाई सार्न सकिन्छ भन्ने बुझ्नु पऱ्यो क्या होइन। वनस्पति सार्न सकिन्छ नि त, कलमी गरेर हुनसक्छ, यसको बिरुवा सार्न सकिन्छ, त्यसरी बुझ्नु पऱ्यो होइन। अब त्यो बुझ्नु पऱ्यो कि होइन। अब वनस्पतिको 13 भन्ने होइन, 13 होइन, अनि र चाहिँ जीवजन्तुको 58